नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नीति र सिद्धान्त मिल्नुभन्दा पनि भागबण्डा मिलेर बन्ने नेपाली राजनीतिको सत्ता समीकरणमा भागबण्डामै तलमाथि हुँदा असन्तुष्टि बढ्ने गरेको छ भने नाटकीय ढङ्गले समय समयमा समीकरण परिवर्तन हुने गरेको छ। अहिले पनि सत्ता सहयात्री दलहरूका बीचमा केही कुरा मिल्न नसकेको चर्चा बाहिर छ। साँच्चीकै बाहिर देखिए जस्तै हो अथवा अवस्था अलि फरक। सत्तारूढ दलहरू बीचमा कुरा मिल्न नसक्दा र उनीहरूबीच दूरी बढ्दा यो समीकरणमा पनि सङ्कट उत्पन्न भएको हो अथवा होइन, यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका नेता कर्ण थापा हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो नाटकीय ढङ्गले परिवर्तन हुने नेपाली सत्ता राजनीतिमा अहिले फेरि यो पुनः यो वर्तमान सरकारको भविष्य समेतमा शङ्का गर्नुपर्ने ठाउँमा आइपुगेका हौँ हामी।
अहिलेको हाम्रो जुन संसदको मा प्रतिनिधित्व गर्ने दलहरूको जुन परिस्थिति छ, सङ्ख्या छ, यसको कारणले गर्दाखेरि समीकरणहरू बदलिने अथवा सहकार्यहरू आज एउटासँग गर्ने भोलि अर्कासँग गर्ने खालको परिस्थिति बनिराखेको छ। अब यसले कुनै नीतिमा, सिद्धान्तमा, विचारमा अथवा लक्ष्य उद्देश्यमा, कुनै मूल्य मान्यतामा त्यसलाई बदलौँ भन्ने ढङ्गले अलि जनताको विश्वास आर्जन गर्ने गरी हुन सक्ने खालको परिस्थिति म देख्दिनँ। त्यसैले अब अहिले तपाईँले अघि पृष्ठभूमिमा भन्नुभयो, सत्ता साझेदारी या सहकार्य या सहमति जे जे भन्नुभए पनि त्यो के का आधारमा भन्दा अब नीति विचारको कुरा भन्दा पनि देश बनाउने अथवा देश बनाउनका निम्ति आवश्यक पर्ने चिजहरू के हुन्, सिद्धान्तमा के हुन्, राजनीतिमा के हुन्, दर्शनमा के हो अथवा कार्यक्रममा के हो, यस बारेमा नेपाली राजनीति प्रवेश गर्न पाएको स्थिति नै छैन। नेपालको राजनीतिको एउटा विडम्बना सुरुमै म तपाईँलाई भनिहालौँ, हामीले जो लोकतान्त्रिक व्यवस्था स्थापना गऱ्यौँ भन्यौँ, 7 सालदेखि हेर्नुभयो भने एकपटक 15 सालमा बहुमतको स्थिति बन्यो, त्यो पनि 17 सालमा गइहाल्यो। त्योभन्दा पछि हामीले 30 वर्षसम्म एउटा निरङ्कुश एकदलीय हामीले तानाशाही भन्ने गर्थ्यौँ, त्यो प्रकारको व्यवस्था हामीले बेहोर्नु पऱ्यो। त्यसपछि जो सरकार बन्यो अथवा लोकतन्त्र आयो नि, प्रजातन्त्र भनौँ लोकतन्त्र भन्नु जे जे भने पनि हुन्छ, अहिले हामी गणतन्त्रमा छौँ, राजा नभएको देशमा। भनेपछि सबै अवधिमा देशलाई केन्द्रबिन्दुमा राखेर देशका समस्या समाधान गर्ने गरी कुनै नीतिमा योजनामा गम्भीर छलफल बहस गरेर ती निष्कर्ष निकालेर त्यसका आधारमा अघि बढ्ने दिनै आएन कि यत्रो लामो समय भइसक्यो। यसो हेर्दाखेरि समय त लामो भयो नि त, 7 सालदेखि गणना गर्दाखेरि अब त लामो हो। तर लोकतान्त्रिक दिगो लोकतान्त्रिक परिपाटी, लोकतन्त्रका विश्वव्यापी मान्यताहरू, त्यो त कुनै दर्शनमा टिकेको हुन्छ नि, विचारमा हुन्छ नि,
भनेको समीकरण बनेका भत्कनु त स्वाभाविकै भयो, बहुमत पुगेको सरकार पनि टिक्न नसकेको इतिहास चाहिँ नेपाली राजनीतिको हो,
इतिहास। अब एक दुईपल्ट बहुमतको सरकार टिक्न सकेन। नेपाली काङ्ग्रेसले 48 सालमा बहुमत ल्यायो, त्यो 51 साल पछि नै सकिहाल्यो। त्यसपछि फेरि 56मा नेपाली काङ्ग्रेसले बहुमत ल्यायो, त्यो टिक्न सकेन, ती दुईवटा बहुमतका सरकार बने। त्योभन्दा पछि एकपटक नेकपाको बन्यो, नेकपा एमाले नेकपा माओवादीको बन्यो, होइन, त्यो पनि टिक्न सकेन।
त्यो पनि टिक्न सकेन।
भनेपछि यी सबै चिजलाई तपाईँले खोतलेर हेर्नुभयो भने त्यसको निष्कर्ष कहाँ छ त भन्दा त्यहाँभित्र स्वार्थ सम्बन्ध।
त्यही त त्यो स्वार्थले अहिले यो समीकरण, अहिले जुन समीकरण छ नि, यहाँ पनि शङ्का गर्नुपर्ने अवस्थामा पुर्याएको हो भनेर जान्न खोजेँ मैले चाहिँ।
न अहिले यसमा शङ्का छैन। मैले तपाईँलाई सुरुको एउटा वार्तामा पनि भनेको थिएँ, अहिले नेकपा एमाले एउटा मात्रै काम गरेको हो, त्यो भनेको के भने एमालेका विरुद्धमा सबै दलहरू मिलेर एमाले एक्लियो, एमाले एक्ल्याइयो, एमालेलाई एउटा चक्रव्यूहमा छ, त्यसले गर्न खोजेको सही काम छ भने त्यो गर्न पाउँदैन, सक्दैन भनेर एमालेप्रतिको सद्भाव, सकारात्मक सोच, दृष्टिकोण राख्ने या एमालेका समर्थक शुभेच्छुकहरू एमालेको पन्थीलाई निराशा बनाउने र देश बनोस् भन्ने प्रकारको अलि भावना राख्नेलाई पनि कसले गर्छ त्यो देश बनाउने कुराको नेतृत्व, कहीँबाट सम्भव छैन भन्ने परिस्थिति भएको हुनाले नेकपा एमाले हामी बनाउँछौँ, हामी बनाउँदाखेरि अब हामीलाई कसैले पनि चक्रव्यूहमा राखेर अथवा घेराबन्दी गरेर एमाले कमजोर हुँदैन भन्ने देखाउनका निम्ति एमाले यो गर्नु पर्यो।
त्यही त तपाईँहरूले त्यो चक्रव्यूहमा राखे महसुस गरेपछि त्यो काङ्ग्रेससँगको एउटा जुन समीकरण बनाएको थियो त्यसलाई भत्काउनु त भयो, तर अहिले फेरि जुन समीकरण बनिरहेछ नि तपाईँहरू सम्मिलित समीकरण, तपाईँहरू आफूलाई चित्त बुझेको छैन कि भनेर जान्न खोजेँ मैले।
तर यसमा चाहिँ हामी केमा छैनौँ, होइन, हामीलाई यथार्थमै चित्त बुझेको छैन। म तपाईँलाई त्यही कुरा भन्दै थिएँ, नेकपा एमाले दुईटा तिनवटा दल मिलेर, दुईटा तिनवटा शक्ति मिलेर कुनै एउटा खास शक्तिलाई निषेध गरौँ या त्यसलाई कमजोर बनाऊँ भन्ने यो मान्यतै जुन छ नि, यो मान्यतालाई तोडौँ, त्योभन्दा फरक ढङ्गले हामी चलौँ। दलहरू बन्छन् भने निश्चित दर्शन, निश्चित विचार, निश्चित दृष्टिकोण र निश्चित लक्ष्य र उद्देश्यले भिन्न भिन्न दल हुन्छन्। यो कुरालाई हामीले मान्छौँ, होइन? दलको एउटा सान्दर्भिकता कसरी हुन्छ त भन्दा अलग सोच, अलग विचार, अलग बुझाइ भनेपछि त्यसलाई हामीले मान्नु पर्यो। त्यसलाई मानेपछि के मान्नु पर्यो भने आफ्ना दलका जे नीति छन्, जे दार्शनिक सोचहरू छन्, जे सैद्धान्तिक वैचारिक दृष्टिकोणहरू छन्, वो त्यसका आधारमा अर्को दललाई आफूले राम्रो काम गरेर, आफूले जनतालाई सही कुरा बुझाएर, आफूले जनताको जनमत सङ्कलन गर्ने आधार के बन्नु पर्यो भने आफ्ना नीति बन्नु पर्यो, आफ्ना विचार बन्नु पर्यो, आफ्ना दृष्टिकोण बन्नु पर्यो। त्यसका आधारमा सङ्गठन निर्माण गर्नु पर्यो, त्यसका आधारमा आवधिक निर्वाचन फेस गर्नु पर्यो र दलले मेरो लक्ष्य र उद्देश्य यो हो, म यस्तो किसिमको आर्थिक प्रणाली, यस्तो सामाजिक सांस्कृतिक प्रणाली म त्यो स्थापना गर्छु भनेर मत माग्नु पर्यो। जनताले मत पनि त्यही आधारमा दिनु पर्यो। हो, यो प्रकारको लोकतान्त्रिक अभ्यास नेकपा एमाले चाहेको अवस्था त्यो हो, तर त्यो अवस्थामा पुगेको छैन।
तर त्यसो हुनलाई त फेरि बहुमत पुग्नुपर्ने होला।
त्यस कारणले मैले बहुमत नपुगे पनि अहिले गर्न के पर्यो भन्नुहुन्छ भने अहिले त बहुमत पुगेन, अब बिचैमा मध्यावधिमा जाउँ भन्ने यो कसैले पनि सोचिराखेको कुरा छैन। तर त्यो नहुँदाखेरि अब के नगरौँ भने एउटा चिज नगर्नका निम्ति नेकपा एमालेको पनि एकदमै त्यसमा जोड छ। म व्यक्तिगत रूपमा एउटा राजनीति शास्त्रको विद्यार्थीका हिसाबले, समाजशास्त्रको विद्यार्थीका हिसाबले, एउटा कानुनको विद्यार्थीका हिसाबले या नेपाली नागरिकका हिसाबले म के सोच्दैछु भने यो एउटा दलका विरुद्धमा या कुनै खास दल विशेषका विरुद्धमा या शक्तिका विरुद्धमा भनौँ न, अरू अरू शक्तिहरू मिलेर त्यसलाई कमजोर बनाउने प्रकारको यो जुन नेपाली संस्कृति बनेको छ राजनीतिको, यसलाई तोड्नुपर्छ। जस्तो उदाहरणका निम्ति तपाईँ भन्नुहोस्, पछिल्लो अवधिको मात्रै कुरा गर्ने हो भने पनि छोटकरीमै म तपाईँलाई भन्छु, लामो लाग्दै लाग्दैन। बहुदलीय व्यवस्था स्थापना भइसकेपछि नेपाली काङ्ग्रेसमा कस्तो किसिमको एउटा राजनीतिक एउटा मान्यता उसले बनायो भने काङ्ग्रेस बाहेकको अरू कुनै पनि दलै होइनन्, कुनै शक्ति नै होइनन्, कुनै विचार दृष्टिकोण बोक्नेहरू हुँदै होइनन् भन्ने प्रकारको राख्यो। अर्थात् बहुदलीय व्यवस्था भनेको त्यो काङ्ग्रेसले ल्याएको हो, त्यसमा उसको विशेष हिस्सेदार उसको छ भन्ने प्रकारको कारणले के भयो त भन्नुहुन्छ भने सत्ता र शक्तिको त्यस ढङ्गले प्रयोग भयो। त्यसका विरुद्धमा एउटा नयाँ प्रकारको सङ्घर्ष पनि भयो। अनि त्यसपछिको स्थिति के भयो भने जब नेपालमा वामपन्थी शक्ति बलियो भएर आयो अथवा त्यो प्रभावशाली भएर आयो, त्यसको मूल नेतृत्व नेकपा एमाले गर्यो, अनि त्यो शक्तिका विरुद्धमा चाहिँ अरू शक्तिहरूलाई मिलाएर एमाले कमजोर बनाउने कुराको प्रारम्भ भनेको नेपाली काङ्ग्रेसले 53 सालदेखि सुरु गरेको हो। त्यसको निरन्तरता रह्यो कि जस्तो तपाईँ भन्नुहोस् पछिल्लो अवधि
अहिले माओवादी केन्द्र पनि तपाईँहरूसँगकै समीकरणमा सहभागी भएर उसले पनि कम
अलिकति थोरै म पहिले जोडिहालौँ, तपाईँकोमा आउँछु म, त्यहाँनिर थोरै जोड्नुपर्नेछ। 53 सालमा के भयो भने कि नेकपा एमालेको सरकार नबनायो हुन्थ्यो, सरकार बन्न दियो। सरकारले जब केही काम गर्यो भने जो लोकप्रिय सरकारका रूपमा प्रचारित छ नि त, अहिले 51 सालको मनमोहन अधिकारीको सरकार जतिको लोकप्रिय, जनतामा आशा जगाउने त कुनै सरकारै बनेन भन्ने त सबैले स्वीकार गरेकै छन्। जब त्यो सरकार बनिसक्यो, त्यो बनिसकेपछि के गर्यो भन्दा राप्रपासँग मिलेर त्यो सरकार ढाल्ने कामको अगुवाई कसले गर्यो? नेपाली काङ्ग्रेसले गर्यो। त्यसपछि दुईवटा चिजहरू हामीले सँगै बिहोर्नु पर्यो। त्यो भनेको के भन्दा पञ्चायतको निरन्तरताका निम्ति लागिरहेका राजनीतिक दलका मुख्य नेता लोकेन्द्र बहादुर चन्दलाई एकपटक एमाले बोक्यो, अर्को पटक चाहिँ नेपाली काङ्ग्रेसले बोक्यो भन्नाले विकृतिको जन्म त्यहाँबाट भयो। संसदभित्र चाहिँ कस्तो विकृति भयो भने एकजना दुईजना मान्छेको महत्त्व रहने भयो सरकार बनाउनका निम्ति। सर्वोच्च अदालतको 2052 सालको भदौ 12 गतेको फैसलाले भनिदियो संसद विघटन गर्न पाइँदै पाइँदैन, संसद विघटन गर्न पर्ने ठाउँभन्दा अगाडि गएर दुईटासँग मिलेर त्यता जाँदै नजाने स्थिति भयो। नयाँ जनादेश पनि लिन नपाइने, मिलेरै सरकार बनाउने भन्ने परिस्थितिले के गर्यो भने सांसद खरिद बिक्रीदेखि लिएर पजेरो प्रोडा काण्ड त्यहाँबाट सुरुवात भएको थियो। अब यो एउटा पाटो भयो। त्योभन्दा पछि अब हामीले लामो द्वन्द्व बिहोर्नु पर्यो। द्वन्द्व समाप्त भयो। द्वन्द्व समाप्त भइसकेपछिको पहिलो के अरे अन्तरिम ऊ बन्यो, संसद बन्यो।
संसद बन्यो।
त्यो अन्तरिम संसदमा के गर्यो भन्नुहुन्छ भने तर्क, नेकपा एमाले जति सिट पहिले जितेको थियो त्यति सिट उसको हुनु, नेपाली काङ्ग्रेसले जितेको सिट संसद पुनर्स्थापना भएपछि हुनुलाई त स्वाभाविक मान्न सकियो। तर माओवादी केन्द्रको चाहिँ 83 सिट चाहिँ नेकपा एमाले जितेको हुनाले 83 नै सिट माओवादी केन्द्रको हुनु पर्यो। त्यो त मान्छेको खोजी भयो। अब जस्ता मान्छे पनि अब माओवादीले सिटमा नाम लेखे बापत मान्छे सांसद बने होइन। यो मैले के कुरामा भन्न खोजेको भने एमाले कमजोर बनाउनका निम्ति काङ्ग्रेस त्यो बेलामा माओवादी केन्द्रलाई उकास्ने खालको ठाउँमा पुग्यो। अर्थात् त्योभन्दा अगाडिको एउटा दृष्टान्त छ गजबको, 2046 सालको बहुदलीय व्यवस्था आइसकेपछि संविधान बनाउनु पर्ने भयो। त संविधान बनाउनका निम्ति त नेपाली काङ्ग्रेस पनि परिवर्तनकारी शक्ति थियो, एमाले पनि वामपन्थी थियो, परिवर्तनकारी शक्ति थियो अथवा पञ्चायतका विरुद्धमा थियो। संविधान बनाउनका लागि त नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा हुनुपर्थ्यो नि त। भइदियो के भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस गएर चाहिँ राजावादीसँग मिलेर त्यो बेलाको संविधानमा, संविधानको धारा 127 त त्यो बेला लेखिएको हो नि त, होइन? राजालाई अधिकार सम्पन्न बनाएर लेखियो, जसका जगमा टेकेर के भयो, राजा ज्ञानेन्द्रले शासन लियो। यो मैले दृष्टान्त किन भनिरहेको छु भने एउटा शक्तिलाई कमजोर बनाउनका लागि नेचुरल्ली डेभलप भइरहेको अननेचुरल्ली जब त्यसलाई रोक्न खोजिन्छ, शक्तिको प्रयोग गरिन्छ र साँठगाँठ गरिन्छ। यो साँठगाँठले नेपाली राजनीतिलाई गम्भीर नकारात्मक असर पारेको छ। र अहिले पनि
त्यही त अहिले मैले जान्न खोजेको त्यही भएर अहिले तपाईँहरू माओवादी केन्द्रसँग सत्ता सहकार्यमा हुनुहुन्छ, त्यहाँ पनि माओवादीले पनि यही नेपाली कङ्ग्रेसले जे गर्यो भनेर जसरी आरोप लगाउनु भयो नि त्यस्तै गर्न थाले हो। अलिअलि चित्त नबुझ्या जस्तो, अलि दूरी बढ्या जस्तो देखिन्छ नि बाहिर हेर्दा। जस्तो बजेटकै सन्दर्भमा पनि तपाईँको अध्यक्षको जुन खालको अभिव्यक्ति आयो,
त्यो अहिले हामी त्यसमा छैनौँ। अहिले माओवादीसँग मिलेर, माओवादीसँगै मिलिकन भोलि चुनाव लडेर काङ्ग्रेसलाई कमजोर बनाऊ, एमाले बलियो बनाऊ भन्ने यो लाइनमा नेकपा एमाले छैन। नेकपा एमाले खालि मैले अघि भने घेराबन्दीसम्म तोड्यो। अब कुन ठाउँमा नेपाली राजनीति जाओस् हामीले खोजिराखेका छौँ भने
त्यही त मैले त्यही जान्न खोजिरहेको थिएँ। त्यो घेराबन्दी चाहिँ तोड्यो नेकपा एमाले, तर जुन समीकरण बनाएर नेकपा एमाले सँगसँगै अगाडि बढिरहेछ नि जुन जुन दलहरूसँग, ती दलहरूसँगको समीकरण पनि अलि चित्त बुझिरहेको छैन कि, जस्तै गठबन्धनका दलले नै ल्याएको होला अथवा सरकारले नै ल्याएको होला त्यो बजेट भने चाहिँ गठबन्धन सम्बद्ध दलहरूले नै त्यसको स्वामित्व लिन नचाहने गरी जसरी तपाईँहरूको पार्टीका केही नेताहरूको अभिव्यक्ति अध्यक्ष लगायतका आइरहेछ नि, त्यो भने चाहिँ त्यही हो।
अहिले यो जो नयाँ सहकार्यको सुरुवात भएको छ, यो नयाँ सहकार्य सुरुवात गर्दाखेरि सहकार्यका जे आधार हुन्, जस्तो प्रकारको अहिलेको यो सहकार्यमा शक्तिको सन्तुलन छ, त्यो शक्तिको सन्तुलन बमोजिम नेतृत्व भलै त्यो कति 34 सिट भएको, 30 सिट भएको, 32 सिट भएको माओवादीले गरेको भए पनि यसको मुख्य जग आधार अब फाउन्डेसन भनौँ न, त्यसको बलियो फाउन्डेसन भनेको त नेकपा एमालेको जगमाथि उभिएको छ।
32 सिट भएको
कम्तीमा प्रधानमन्त्रीले र त्यो प्रधानमन्त्रीको दलले अथवा मन्त्रीहरूले अब यो अहिलेको जुन नयाँ समीकरणको मुख्य जग छ त्यो आधार नेकपा एमाले हो। त्यसकारणले यो सहमतिको र सहकार्यको जुन संस्कृति हुन्छ त्यसको सही प्रयोग गर्नुपर्छ। पदीय हिसाबले हामीले जसले जे पद प्राप्त गरेको भए पनि त्यसको प्रयोग चाहिँ त्यस ढङ्गले हुनुपर्छ भन्ने मान्यता राख्नुपर्छ भन्ने हामीलाई लाग्छ। तर म केमा छैन भन्नुहुन्छ भने अहिलेको यो जे जस्तो समीकरण बनेको छ, यो एउटा समीकरण बनाएर अरू कुनै शक्तिका विरुद्धमा भन्दा पनि सकिन्छ। अहिलेको यो जुन सहकार्य छ यसले पनि देशका समस्या, राजनीतिका समस्या, यहाँका आर्थिक समस्याहरू, सामाजिक क्षेत्रका समस्याहरू समाधान गर्नका निम्ति काम हुनुपर्छ, होइन?
भनेको तपाईँले भन्न खोजेको चाहिँ एमालेकै जगमाथि उभिएर जुन 32 सिटको पार्टीले सरकारको नेतृत्व गरिरहेछ अथवा प्रधानमन्त्री प्रचण्डले चाहिँ एमालेमाथि नै घात गर्न खोजे भन्ने हो तर्क चाहिँ।
अनि एमाले माथि त उहाँले घात त किन गर्नुहुन्छ, उहाँ आफै प्रधानमन्त्री हुनुभएका उनीहरूले घात गरेपछि अब आफै कमजोर हुने उनीहरूले घात त नगर्नु होला, तर त्यसको हेक्का अलिकति कम राख्नुभयो कि होइन? जसले निर्माण गर्यो, जसले मुख्य बल दिएको छ, मुख्य बल दिने शक्तिलाई र त्यसको नेता नेतृत्वलाई अलि अनादर गरेर अथवा बाइपास गरेर या चाहिँ अब आवश्यक होसियारी नपुर्याएर काम गर्दाखेरि अब अहिले पनि अलि राम्ररी छलफल भएको भए, अलिकति बहस छलफल भएको भए योभन्दा राम्रो बजेट आउन सक्ने, योभन्दा सन्तुलनकारी बजेट आउन सक्थ्यो होला कि होइन? त्यस मामलामा अलिकति प्रधानमन्त्री चुक्नुभयो कि प्रधानमन्त्रीको दल चुक्यो कि भन्ने लाग्छ हामीलाई।
तर त्यसले जसरी आइरहेछ नि ती कुराहरू, त्यसले त दूरी त बढाउला नि होइन सत्ता सहकार्यमा भएका दलहरूमा। जसरी तपाईँका अध्यक्षले जसरी टिप्पणी गर्नुभयो त्यसमा चाहिँ नि अर्थमन्त्रीले त्यही खालको चाहिँ नि प्रत्युत्तर पनि दिनुभयो। अझ माओवादी केन्द्र अथवा चाहिँ बजेटसँग मात्रै होइन, अर्को दलहरू, अरू दलहरू सत्ता सहयात्री दलहरूसँग पनि त्यही खालको दूरी बढाए जस्तो देखिन्छ। जस्तो अध्यक्षको टिप्पणीले रासोपा पनि रिसाएको हो कि जस्तो देखिन्छ।
यसले त दूरी बढायो नि होइन राजनीतिक दलहरूको चाहिँ,
होइन, यसले राजनैतिक विश्लेषणका हिसाबले दूरी बढाएको त छैन, तर अब यथार्थ कुरा के हो भन्नुहुन्छ भने
जस्तो नबढाउला र जस्तो तपाईँका अध्यक्षले चाहिँ माओवादीतिर ढल्कियो बजेट भनेपछि होइन यो जनतातिर ढल्कियो भनेर अर्थमन्त्रीले जवाफ दिने, अनि तपाईँका अध्यक्षको टिप्पणीमाथि त्यो मन्त्रीहरूका सन्दर्भमा बेला बेलामा चाहिँ यो पानी पर्दा कहिलेकाहीँ माछा बर्सिए चाहिँ शिक्षा मन्त्री बनेको भनेर टिप्पणी गर्दै गर्दा त्यसैका सन्दर्भमा चाहिँ संसदमा कुरा उठ्नु अथवा उनीहरूका सांसदहरूले उठाउनु, यो भने चाहिँ दूरी बढायो होइन र भने।
त्यो दूरीभन्दा पनि आवश्यक तालमेल नमिलेको भन्ने लाग्छ मलाई। अब कतिपय जस्तो अब नयाँ दलका नयाँ मन्त्रीहरू पनि हुनुहुन्छ, उहाँहरू अलिकति एउटा सुविचारित राजनीतिक विचार दृष्टिकोण अथवा अर्थतन्त्रका पनि सिद्धान्तहरू, मन्त्रालय सञ्चालनका पनि विधि र प्रक्रियाहरू सबै हुन्छन् नि, त्यसलाई हेर्ने भन्दा पनि अलिकति स्टन्टबाजी, अलिक छिटो लोकप्रिय भइहालौँ, के के कुराहरू गर्यो भनेपछि केही एउटा हिस्साको त समर्थन प्राप्त गर्न सकिन्छ नि भन्ने प्रकारको आलोकाचो खालको होइन, अलिकति अपरिपक्व यस प्रकारका प्रवृत्तिहरू व्यवहारहरू हामीले देखिरहेका छौँ। यसले हाम्रो सोचमा विश्लेषणमा फरक पार्दैन, तर त्यसले चाहिँ फरक के पार्छ भन्दाखेरि व्यवहारमा कतिपय चिजहरू नमिल्यो भने त्यसको रिफ्लेक्सनहरू चाहिँ अन्यत्र पनि हुन्छ। त्यसैले अहिले हामी केमा छौँ भने अहिले दल जुन जुन दलहरू मिलेर सरकार बनाएको छ, आफ्नो दलीय स्वार्थलाई यस बेलामा मेरा दलका केही कार्यकर्ता, मेरा दलका केही अथवा आफ्नो निर्वाचन क्षेत्र होइन, त्यसमा अलिकति मैले प्रवाह गरिहालौँ नि त, बजेट प्रवाह गरियो भने कम्तीमा म त बलियो हुन्छु अथवा मेरो दलका मान्छे त सन्तुष्ट हुन्छन् भन्ने प्रकारको यो अलिक सङ्कीर्ण सोचहरू हुन्छ नि, यसबाट मुक्त हुनुपर्छ। अलिक सङ्कटको बेलामा, समस्याको बेलामा, देश समाज जब सङ्कटमा छ, समस्यामा छ, हामी केही नयाँ गर्छौँ भन्ने प्रकारको चिजहरू हुँदाखेरि जनताको विश्वास आर्जन गर्ने गरी काम गर्नुपर्छ।
त्यो मैले यहाँ जान्न खोजेको चाहिँ जस्तो प्रतिपक्षी दलका एकजना नेताले त संसदमै एउटा मन्त्रालयको त्यो बजेट पुस्तिका चाहिँ च्यात्नु नै भयो, तपाईँहरूले चाहिँ असन्तुष्टि मात्रै जनाइरहनु भएको छ।
त्यो चाहिँ भइराखेको छैन, त्यो भइराखेको छैन।
अनि सत्ता सहयात्री दल अरूहरूसँग पनि त्यही खालको दूरी बढे हो कि जस्तो देखिन्छ। गृहमन्त्री लामिछानेकै सन्दर्भमा पनि अलिकति बोली फेरिया हो कि एमालेको, पहिले चाहिँ त्यो संसदीय छानबिन समिति बनाउनु हुन्न भन्ने पक्षमै देखिन्थ्यो सदनमा हेऱ्यो भने, त्यो पनि बनेर अगाडि बढ्यो, उसले पनि काम सुरु गरेको छ। यो सबै हेर्दा चाहिँ अब चाहिँ यो समीकरणको भविष्यमाथि पनि शङ्का गर्नुपर्ने ठाउँ चाहिँ उठ्या हो कि भनेर जान्न खोजेँ।
यो समीकरणकै भविष्यमाथि समस्या उत्पन्न हुने गरी कुनै काम राजनीतिक व्यवहार र विश्लेषण या बुझाइ त्यहाँसम्म पुगेको छैन। तर मैले अघि तपाईँलाई भनि नै हालेँ, अब यो राज्य सत्तालाई, राज्य शक्तिलाई, राज्यको साधन र स्रोतलाई दोहन गर्ने, आफूपक्षीय ढङ्गले प्रयोग गर्ने, अलि क्षेत्रीय अथवा आफू निर्वाचित भएको, अब आफू संलग्न भएको दल, त्यो दलका कार्यकर्ता, यसलाई संरक्षण गर्ने जो यो फेरि नयाँ त होइन, यो पहिलेदेखि यो हुँदै आएको छ। त्यसैले म के भन्छु भने यस्तो चिजबाट अलिकति राजनीति गर्ने मान्छेहरू मुक्त भइदिन पाए राम्रो हुन्थ्यो, होइन? त्यो चाहिँ भइराखेको छैन।
भनेका राजसपा लगायतकै सन्दर्भमा पनि एमाले जसरी अगाडि बढाएको थियो, जस्तो देखिएको थियो, त्यसो नगरे भए हुन्थ्यो भन्ने लाग्यो हो।
होइन, समग्रमै म के भन्छु भने राज्यको जब हामी प्रतिनिधि हौँ भने हामी सबैका साझा हौँ, हामी देशका हौँ, हामी त समाजकै हौँ, समाजले नै हामीलाई मान्छ, समाजले नै पे गरेर, यो त समाजले पे गरेको चिजको त्यो चिजलाई उपयोग गरेर नै हामीले अहिले सबै चिज भइरहेको छ। अब समाजले चाहिँ हामीलाई अब पे गर्ने, तर हामी चाहिँ समाजका निम्ति उपयोगी नहुने, समाजलाई केन्द्रबिन्दुमा नराख्ने, जनतालाई केन्द्रबिन्दुमा नराख्ने, देशलाई केन्द्रबिन्दुमा नराख्ने, अनि आफू संलग्न दल, आफूसँग नजिक भएका मान्छेलाई मात्रै पालन गर्ने, पोषित गर्ने, यस मान्यताबाट हेर्दाखेरि त द्वन्द्व त बढ्छ।
तर त्यही त अब तपाईँले भने त्यसो नगर्ने हो भने फेरि समीकरण टुट्ने डर।
अनि समीकरण भने त अब यो यी अस्थायी चिजहरू हुन्। अलिकति हामीले देशका लागि हेर्दाखेरि त अस्थायी चिजलाई हेरेर देश चलाउने खालको कुरा सोच्नु भनेको त्यो चाहिँ वास्तवमा कन्ट्राडिक्टरी कुरा हो क्या। त्यो म के का निम्ति काम गरिराखेको छु, म के का निम्ति राजनीतिमा लागिराखेको छु भन्ने कुरा त न्यूनतम बुझ्न पऱ्यो नि।
तपाईँले अघि स्टन्टबाज भनेर जसलाई सङ्केत गर्न खोज्दै हुनुहुन्थ्यो नि, जसरी तपाईँका अध्यक्षको अलिक केही पहिले चाहिँ रक्षा कवचै बने हो कि जस्तो खालको त्यो अभिव्यक्ति आउने गरेको थियो नि, त्यसो नगर्ने हो भने त फेरि समीकरण धर्ममा होला।
बल्ल बल्ल टुटाएर एउटा समीकरण बनाएको छ, त्यो पनि टिक्ने हो कि होइन भन्यो भने
व्यक्ति या कुनै राजनीतिक दलले गरेका काम क्रियाकलाप या त्यसका सकारात्मक या नकारात्मक सबै कामका लागि अर्को दल जिम्मेवार बन्ने, अर्को दलको नेता रक्षा कवच बन्ने, बन्नु पनि हुँदैन, बनिदिनुपर्छ भन्ने माग पनि गर्नु हुँदैन। किनकि त्यसले त जवाबदेहिता जिम्मेवारी त आफैले लिनुपर्छ।
भनेको रवि भनेको गृहमन्त्री अब
जसले जे जे गर्नुभएको छ गृहमन्त्रीजीले त्यो कुरा त आफैले जिम्मेवारी लिनुपर्छ। म त अब व्यक्तिगत रूपमा भन्नु पर्यो, बोक्दैन।
एमाले बोक्न हुँदैन, बोक्दैन।
त्यो पहिले पनि बोक्ने कुनै नीति थिएन। त्यो खालि अब नेकपा एमाले त्यो बेलामा व्यक्ति केन्द्रित गरेर नगरौँ, समस्या त्यो साझा हो, समाजको हो, एउटा मात्रैलाई केन्द्रित गर्दाखेरि चाहिँ समाजको जो पीडितपन्थी छ त्यो चाहिँ पीडितमै रहिरहला, पीडकहरू चाहिँ फेरि उम्केलान्। त्यसैले त्यसलाई समग्र रूपमा जहाँ समस्या हो समाधान गरौँ भनेर भनेको थियो। मैले त क्लियरै पहिलेदेखि के भन्दै आएको थिएँ भने रवि लामिछानेमाथि प्रश्न उठेपछि संसदीय समिति बनाउने कुरा जायज छ, त्यो विपक्षीले उठाएको कुरा सही हो भनेर मेरो त सुरुदेखिकै त्यसमा तर्क थियो।
अलिकति नि यो कसैसँग बजेटले कसैसँग बोलीले दूरी बढ्या छ, यो समीकरणको अलि लामै जाओस् भन्ने सन्दर्भमा एमाले पनि इमान्दार छैन कि भन्छन् क्या कतिपयले। त्यो किन भन्छन् भने तपाईँका अध्यक्षले कुनै बेला त्यो संसद विघटन गर्नुभएको थियो, अहिले पनि त्यो कदम चाहिँ सही थियो भनेर जसरी भनिरहनु भएको छ, त्यो भने चाहिँ यो जे जे चल्दैछ कहीँ त्यतै लान थालेर चाहिँ त्यो कदम ठिक थियो भन्ने पुष्टि गर्न चाहनुहुन्छ पनि भन्छन् आम मान्छे चाहिँ।
हामी त्यसमा छैनौँ। सुनियोजित रूपमा त्यता लैजानका निम्ति त एमाले त्यो बेलामा प्रधानमन्त्री केपी शर्मा ओली हुनुभएको बेलामा उहाँको त्यो रहरको कुरा थिएन, बाध्यताको कुरा थियो। त्यो कुरा उहाँले पटक पटक भनी पनि आउनु भएको छ। अब जनताको जनमत जे ढङ्गले प्रकट भयो त्यस ढङ्गले काम गर्न दिइएन। बाधा व्यवधान गऱ्यो भने म जनतामा जान्छु भने हो, अरू केही पनि होइन। होइन म अन्त जान्छु, कहिले अब चुनाव गराउँदिनँ भन्नुभएको त थिएन। त्यो र यो परिस्थिति एउटै होइन, त्यता गइरहनुपर्छ भन्ने जरुरी छैन। तर म चाहिँ केमा छु भन्नुहुन्छ भने अहिले अब यो एउटा शक्तिका विरुद्धमा अर्को शक्तिको प्रयोग होइन। यदि अहिलेको हाम्रो संसदको जुन संरचना छ, जुन गणित छ, जुन अहिले त्यहाँको सङ्ख्या छ, त्यस हिसाबले भन्ने हो भने सानसाना दलहरू मिलाउने प्रकारको कुराहरूभन्दा साँच्चै अब जनतालाई अलिक विश्वासमा लिएर जाने हो भने फरक ढङ्गले के आवश्यक छ भने अहिले त राजनीतिक स्थायित्व त सबैले माग गरिराखेको छ नि त। राजनीतिक स्थायित्व सहितको समृद्धि हामीले भनेका छौँ। समृद्धि कति प्राप्त हुन्छ, कसरी गर्न सकिन्छ, यो त्यो अवधिमा यही बिचको जो 3 वर्ष 3.5 वर्षको अवधि छ त्यो अलग छलफलको विषय होला। तर कम्तीमा एउटा स्थायी सरकार बनाउनु पर्यो भन्ने हो भने त पक्का पक्की कुरा के छ भने नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्यो भने त त्यो स्थायी प्रकारको सरकार त बन्छ।
त्यो भने चाहिँ 32 सिटको पार्टीले चाहिँ प्रधानमन्त्री मागिरहेछ, सत्ता सहयात्री दलहरू कहिले परिवर्तन गर्दै, कहिले तपाईँहरूसँग कहिले नेपाली कङ्ग्रेससँग साथ लाएर, अझ अर्को 10 सिटको पार्टीले चाहिँ सत्ता समीकरणमा त्यही खालको बागबन्डा खोजिरहेछ, दिन बाध्य पनि हुनुहुन्छ तपाईँहरू, कतिपय ठाउँहरूमा त दिनुभयो। त्यो भने यो चल्दै गर्दा कम्तीमा राजनीतिक स्थायित्व दिनका लागि पनि नेपाली कङ्ग्रेस र एमाले मिल्नुपर्छ, त्यसरी अगाडि बढ्नुपर्छ भन्ने हो तपाईँको धारणा।
हो, यो बाध्यताको राजनीतिबाट मुक्त हुनुपर्छ, रोजाइ हुनुपर्छ राजनीति भनेको।
तर तपाईँहरूको
त्यो रोजाइ केका लागि त भन्नुहुन्छ भने केही कुरा निकास दिनु पऱ्यो नि त, जनतालाई आस्था जाग्नु पऱ्यो। अब अहिले कति मान्छेलाई के छ भन्नुहुन्छ भने सरकार कतिपटक परिवर्तन भयो, को मान्छे मन्त्री बन्यो को मान्छे मन्त्री बनेन भन्ने प्रकारको कुरा मान्छेले लेखाजोखा गर्नै छोड्यो। मान्छेले जो मान्छे बनाइराखेको छ नि मन्त्री भनेपछि त सम्मान गर्नुपर्ने हो नि, घृणाको स्थिति बनाएको छ होइन। अब त्यो स्थिति बन्यो भने त जनताको विश्वास टुट्ने प्रकारका चिजहरू राजनीतिमा गरिन्छ भने राजनीतिका लागि सबभन्दा नोक्सानदायक कुरा त्यही हो। किनकि राजनीतिको मूल चुरो चलेको कसरी हुन्छ, त्यसको मुख्य चिजै के हो भने जनविश्वास हो। सत्ता बरु नहुन सक्छ, सत्ता अर्कोको भइकन पनि राजनीतिमा त मान्छेले सत्ताभन्दा बाहिरकोलाई रोजेको हुन्छ नि त। राणा शासन भइरहेको बेलामा के त्यो बेलामा सत्ता र शक्ति पछि कुद्थ्यो त मान्छे?
तर तपाईँले भने जस्तो राजनीतिक स्थायित्वका लागि दुई ठुला दलहरू मिलेर समीकरण बनाउनुपर्छ अथवा त्यो गऱ्यो भने उपयुक्त हुन्छ भनेर भन्दै गर्दा नि अलि पहिले नेपाली कङ्ग्रेसले पनि यो खालको अभिव्यक्तिहरू नेपाली कङ्ग्रेसका नेताहरूबाट आउने गरेको थियो।
राणा शासनको अन्त्यका निम्ति मान्छे हिँडेको थियो नि।
तर जसपा नेपालको फुट अनि यो सहकारी प्रकरणमा जुन संसदमा जुन दृश्य देखियो नि तपाईँहरूका बिचमा चाहिँ त्यसले अलि दूरी बढाएको हो कि यो विषय चाहिँ अलि मधुर सुनिन थाले हो कि जस्तो सुनिन्छ, त्यो सम्भावना छ।
होइन, मान्छेले राजनीतिक दलले सोच्न कसरी पर्छ भने समाजको आवश्यकतालाई र समाजको स्थितिलाई बढी केन्द्रबिन्दुमा राखेर सोच्नुपर्छ।
सानसाना व्यावहारिक खालका समस्याहरू, कटुताहरू अथवा अभिव्यक्तिहरूलाई आधार मानेर राजनीतिक दृष्टिकोण बन्नु हुँदैन, होइन? राजनीतिक दृष्टिकोण कसरी बन्नु पर्यो भने मैले अघि तपाईँलाई भने
मैले यो किन जोडेँ भने जस्तो नेपाली कङ्ग्रेसका खास गरी शेखर कोइराला लगायतका नेताहरूको पनि एमाले काङ्ग्रेस मिलेर स्थायित्व दिनुपर्छ भन्ने खालको अभिव्यक्ति चाहिँ आइरहेको थियो। तर यो सहकारी प्रकरण यसपछि चाहिँ बरु चाहिँ सत्ता सहयात्री दल तपाईँहरूकै नेकपा एकीकृत समाजवादीका नेतालाई फकाउने कोसिस गरियो, जसपा नेपाल लगायतका नेताहरूसँग त्यो खालको छलफल अगाडि बढेको भन्ने खालका कुराहरू आए। तर त्यो स्वर अलिक मलिन सुनिँदा तपाईँहरूको दूरी त बढ्या होइन नि भनेर जान्न खोजेँ।
ठिक हो, व्यवहारमा तपाईँले भनिराखेका कुराले पनि प्रभाव पारिरहेको होला, तर म के भन्छु भन्दाखेरि हामी जब राजनीतिक दृष्टिकोणबाट सोच्दाखेरि अहिलेको समस्याको तात्कालिक निदान के हुन सक्ला अहिलेको परिस्थितिको के, किनकि अहिलेको यो संसदको जुन संरचना छ अथवा जुन सङ्ख्या छ त्यो त हामीले बदल्न सकिँदैन। अब बदल्नका लागि के हामी सबै मिलेर ल मध्यावधिमा जाउँ, अहिले यसले चाहिँ थेग्न सकेन भन्नु पऱ्यो, त्यो ठाउँमा पनि पुगिहाल्छ भन्ने मलाई लाग्दैन। त्यहाँ नपुग्ने हो भनेपछि हामीले पर्खनुपर्छ आवधिक निर्वाचन। त्यो आवधिक निर्वाचनभन्दा अगाडि के गर्न सकिन्छ त भन्दा यिनै यस्तै यस्तै चलखेल गरिकन, जस्तो मान्नुहोस् चित्त बुझेन अहिले नेकपा एमाले, माओवादी केन्द्र, रवि लामिछानेजीको पार्टी र केही दलहरू मिलेर यो सरकार बनाएको छ। अब यहीँभित्र द्वन्द्व ल्याउँ, यहीँभित्र स्वार्थको टक्कर होस्, अनि त्यो स्वार्थको टक्करमा काहीँ न काहीँ फेरि अर्को नयाँ प्रकारले सोचौँ भन्ने प्रकारको चिज गरिरहने हो भने त्यसको परिणाम त केही पनि आउँदैन नि त, होइन? एक ठाउँमा बसेको अर्को ठाउँमा जाला, अर्को ठाउँमा बसेको अर्को ठाउँमा जाला, समग्रमा त समाज त त्यहीँ रहन्छ। अहिलेका समस्या त जिउका त्यो रहन्छन्। यसले फेरि अझ त्यहाँभित्र पनि टक्करहरू होला, अनि स्वार्थको टक्कर होला, कहाँ नमिल्ला कहाँ नमिल्ला हो। यो चिजको अन्त्य गरौँ भन्ने हो भने त यो चिजको अन्त्य गर्ने उपाय अर्को के छ त भन्दा अर्को उपाय केही पनि छैन नि। अर्को सही उपाय, अलिक दीर्घकालीन उपाय, भरपर्दो उपाय भनेको त नेकपा एमाले र नेपाली काङ्ग्रेसका बिचमा सहमति गर्ने कुरा छ, सरकार बनाउने नै हो भने पनि। अब यो अझ खेल कहाँ हुनु भएन भने एमाले माओवादी लगायतका अरू कुनै दलहरूलाई काङ्ग्रेसका विरुद्धमा प्रयोग गर्ने, काङ्ग्रेसले चाहिँ तिनै दललाई फेरि एमालेका विरुद्धमा प्रयोग गर्ने, यो खेल खेलिरहनुको अर्थ भनेको त के हो भने राज्यको साधन स्रोतको दोहन हुने, दुरुपयोग हुने, व्यक्ति व्यक्तिका इच्छा परिपूर्ति गर्नका निम्ति राज्यको साधन र स्रोतको दुरुपयोग मात्रै हुने भयो नि त।
त्यही त, एकले अर्काको विरुद्धमा अरू दलहरूलाई प्रयोग गर्ने भने पनि त्यो प्रतिस्पर्धी दलहरू खास गरी नेकपा एमाले र नेपाली कङ्ग्रेस देखिँदा आपसमा त्यो प्रतिस्पर्धाकै कारण पनि मिल्न सक्दैनन् भन्छन् क्या कतिपय चाहिँ।
होइन, प्रतिस्पर्धा त स्वतन्त्र ढङ्गले गरौँ न त। मैले भनेको त्यो दुईटा दलको चाहिँ अलग अलग हुनु, फरक फरक हुनुको अर्थ के छ भने दुईटा राजनीतिक दर्शन छन्। एउटा भनेको चाहिँ भौतिकवादी दर्शन छ मान्नुहोस्, अर्को भनेको आध्यात्मिकवादी दर्शन छ। एउटा भनेको पुँजीवादी अर्थ प्रणाली छ मूलत, अर्को भनेको समाजवादी अर्थ प्रणाली छ। त्यस्तै सामाजिक, सांस्कृतिक, न्यायिक सबै प्रणाली अलग अलग छन्, फरक फरक छन्। एउटाको नेतृत्व गर्छ समाजवादी कित्ताको नेतृत्व एमाले गर्छ, अर्को पुँजीवादी के अरे कित्ताको नेतृत्व नेपाली काङ्ग्रेसले गर्छ। त्यसका बिचमा अन्तर्द्वन्द्व हुनु, सङ्घर्ष हुनु, साङ्गठनिक हिसाबले पनि प्रतिद्वन्द्विता हुनु, चुनावको बेलामा प्रतिस्पर्धा हुनु, वैचारिक, सैद्धान्तिक, दार्शनिक हिसाबले प्रतिद्वन्द्वता हुनु, त्यो चाहिँ नेचुरल हो, यो प्राकृतिक हो। एकले अर्कालाई जित्छ होला अथवा त्यो के अरे लामो समयसम्म पनि त्यो चाहिँ कहिले कसले जित्ने, कहिले कसले जित्ने, कहिले कोही हाबी हुने, कहिले को हाबी हुने, कहिले को सरकारमा बस्ने, कोही प्रतिपक्षीमा बस्ने होला, होइन? यो नेचुरल छ। तर त्यो अरू जो अहिले यो बिचका साना दलहरू बनेको स्थिति छ, अनि यिनको सहायताले, यिनको सहयोगले र यिनको भरोसाले अर्कोलाई कमजोर बनाउने जो मनोवृत्ति छ, चिन्तन, त्यो चाहिँ अन्त्य गरौँ भनेको के मैले चाहिँ। त्यो अन्त्य गर्नका निम्ति भनेको त के स्थिति छ भने अहिले त्यसका लागि एउटा खास विशेष परिस्थितिका कारणले गर्दाखेरि सरकार चाहिँ यसरी किन बनाऊ, अब परिवर्तनै गर्नु छ भने पनि भन्नुहोस् न, अहिले उठिराखेको छ यो सङ्घीय प्रणालीले जुन उपलब्धि दिनुपर्ने हो त्यो दिएन। यदि त्यसो हो भने पनि त संविधान संशोधन गर्नुपर्छ, दुईवटा प्रमुख दल नमिलिकन हुँदैन। अहिलेको यो समानुपातिक जो प्रणाली छ, यो समानुपातिक प्रणाली रहिरहन्जेलसम्म कसैले बहुमत प्राप्त गर्न सक्दैन। यो त लगभग लगभग धेरैले त्यही निष्कर्ष निकालेको स्थिति छ। यदि त्यसमा परिवर्तन गर्नु पर्यो भने पनि त दुई तिहाई चाहिन्छ, संविधान संशोधन गर्नुपर्छ। हो, त्यसका निम्ति पनि त दुई दल मिल्नु आवश्यक छ, होइन? अनि यी लगायतका तमाम चिजहरू, जस्तो हामीले केही कमजोरीहरू गऱ्यौँ, जस्तो हिजो अहिले जो बेरोजगारीको स्थिति बढ्यो, आत्मनिर्भरता घटेर गयो, हामीसँग भएका कल कारखाना उद्योगहरू हामीले चलाउन सकेनौँ, कौडीका भावमा हिजो बेच्ने काम भयो, भनेपछि त्यो उदार के अरे अर्थतन्त्रको जगमा उभिएर त्यो चिज गरिएको थियो नि त, त्यहाँ पनि त समीक्षा गर्नु पर्यो।
भनेको यो राजनीति जसरी लरबरिएर अगाडि बढ्या जस्तो देखिन्छ, यसलाई चाहिँ सही ट्र्याकमा ल्याउने हो भने संहिता र निर्वाचन प्रणालीका विषयमा चाहिँ सोच्नुपर्छ भन्ने हो।
त्यो सोच्नुपर्छ। त्यो सोचिसकेका छन् मान्छेले, सोचेका छन्, छलफल भएको छ, मन मनमा पनि अन्तर्संवाद भइरहेको छ, विभिन्न अहिले छलफल कार्यक्रमहरू हुन्छन्, विद्वान बुद्धिजीवीहरूले अनेक लेखहरू अनेक रचनाहरू लेखेको, छलफल बहस भएको, यो त नचल्ने भयो भनेको त हामीले सुनेका छौँ। अब त्यो जतिसुकै भन्यो भने त्यो टुङ्ग्याउनु कहाँबाट पर्छ त भन्दा अहिलेको हाम्रो संविधानमा टेकेर गर्नुपर्छ। संविधानमा टेक्दाखेरि के हुन्छ त भन्दाखेरि यी संविधानका प्रावधानहरूलाई संशोधन गर्नका निम्ति त संसदको दुई तिहाई बहुमत चाहिन्छ। संसदको दुई तिहाई बहुमत तत्काल कुनै दलले निर्वाचन भएर तत्काल ल्याइहाल्ने खालको त त्यो ठाउँमै छैन, त्यो गर्नै मिल्ने ठाउँमा छैन। अहिले निर्वाचन ल 84मा होला, त्यहाँ हामी दाबी गरौँला, तर अहिले त त्यो गर्न मिल्दैन नि त। अहिले नमिल्दाखेरि के हो त भन्दाखेरि दुईवटा दल मिल्दाखेरि अरू दल पनि त्यहाँ आएर मिसिने र त्यहाँ त्यो चिजलाई समर्थन गर्ने त सम्भावना छ नि त। हो, यो सबभन्दा प्रबल सम्भावना भएको चिज भयो, भरपर्दो चिज भयो यो। अब यी केही दललाई मिलाउने कुरा भने त कसको चित्त बुझ्दैन, अर्कातिर गएर मिल्देला। अब भोलि कसको चित्त बुझ्दैन, अर्कातिर गएर मिल्देला भने यसले परिणाम त कहीँ पनि नपुर्याउने भयो नि त। हो, यस कारणले मैले के भनेको भने राजनीतिक ढङ्गले सोचौँ, राजनीतिक ढङ्गले सोचौँ। मैले किन भनेको भने राजनीति भनेको कुनै समस्या खडा गर्ने त्यो विधा होइन। राजनीति भनेको त समाधान दिने चिज हो। राजनीतिक नेता भनेको समस्या खडा गर्नका निम्ति होइन। नेताको काम भनेको अहिलेका समस्यालाई समाधान दिन सक्ने, त्यसका लागि अगुवाई गर्न सक्ने, त्यसका लागि मान्छेलाई डोर्याउन सक्ने, कन्भिन्स गर्न सक्नेलाई नेता भनिन्छ कि। अनि नेता त भएको छ, पदमा त बसेको छ, पदको कुर्सी त खाली छैन, तर त्यसले समाधानै दिँदैन, त्यसले आँट पनि गर्दैन। अलिकति मान्छेको आलोचना सुन्न पनि तयार हुनु पऱ्यो नि त। आलोचना गर्दा गर्दै पनि त्यो होइन, मलाई लिडर मान्नुहुन्छ भने यो समाधान भन्न पऱ्यो नि त। त्यो केही पनि नभन्ने भएपछि अनि यो चले चलाते सबै त्यसै नमस्कार गरिरहने सबैले सबैलाई
त्यसकारण त्यो समाधान खोज्ने हो भने दुईटा ठुला दल चाहिँ मिल्नै पर्छ।
समाधान मिल्न पर्यो, एक ठाउँमा आउनु पर्यो। मिल्ने भनेको खानाका लागि मिल्ने। अहिले चाहिँ यो सत्ता समीकरण भनेको चाहिँ अनेक पटकको के भएको छ भन्नुहुन्छ भने अब कुनै मान्छेको पदलाई हेरेर मन्त्रालय विभाजन गर्नुपर्ने, मन्त्री बनाइदिनका लागि मन्त्रालय विभाजन चलिराखेका मन्त्रालय हुन्छ नि। अब के अरे प्रदेशमा संविधानले के तोकिदियो भने 20% भन्दा बढी मन्त्री परिषद हुँदैन भनिदिएको छ। अनि अब यिनीहरूलाई चाहिँ मन्त्री धेरै बनाउनु पर्ने भयो, अनि मन्त्रालय के टुटाउने फुटाउने भनेपछि त यो त कुनै समाधान दिनका निम्ति सोच्ने त तरिकै भएन नि त, यो त हद भयो नि त, होइन? अनि यो हद तल्लो दर्जामा जानको लागि किन भन्दा त्यो दलको त्यहाँ मन्त्री बनेन भने समीकरण बदलिने भयो। भनेपछि यस्ता चिजमा जानुभन्दा दुईवटा दल मिल्यो भने त ढुक्कैले अबको बाँकी अवधि सबै प्रदेशका सरकार पनि बन्छन्, होइन? अनि त्यसपछि सङ्घीय सरकार पनि बन्छ। त्यतिन्जेलसम्मका लागि त ढुक्क त भयो नि। हो, त्यहाँनिर नेपाली काङ्ग्रेस र नेकपा एमाले के का निम्ति सोच्नु भएन भने प्रधानमन्त्री म खान पाउनु पर्यो भन्नका निम्ति सोच्नका लागि चाहिँ त्यो गर्नु हुँदैन, मन्त्री खाने उद्देश्यले चाहिँ त्यो गर्नु हुँदैन। देशको समस्या समाधान गर्ने कोणबाट रियलाइजेसन पनि हुनु पर्यो। इतिहासको वस्तुनिष्ठ समीक्षा गरेर यहाँ त्रुटि गऱ्यौँ, अब यो हामी गर्दैनौँ, हामी फरक फरक सोचका छौँ, अलग अलग दृष्टिकोणका पार्टी हौँ, तर यो अवधिका निम्ति सर्टेन चिजहरू यो एउटा सीमा बनाउँछौँ, यो सीमा हामी नाङ्दैनौँ, यसरी अगाडि बढ्छौँ भन्न पर्यो कि।
हस्, यहाँ समाएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता कर्ण थापा, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।